मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता साथमा छु म रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम। र श्रोता, आज पनि पूर्णिमा नै हो, तर हिजो चाहिँ धेरैको दसैँ सकिएको होला, जस दसैँ चाहिँ राम्ररी नै मनाउनु भयो होला भनेर आशा गरौँ। यसपालिको दसैँ अलि भनौँ पहिलाको जस्तो भएन, दसैँमा पनि पानी पर्ने भयो, त्यति खुल्ला भएन। अरू बेला भने दसैँ लाग्यो भने एकदम आकाश सफा भएर मजाको देखिन्थ्यो, तर यसपालि भने बादल लागेको, अझ कुनै दिन त वर्षा पनि भएको भयो। तर जे जस्तो भए पनि नेपालीहरूको एकदमै प्रतीक्षित चाड, सबैले चाहिँ एकदमै प्रतीक्षा गर्छ, लामो बिदा हुन्छ धेरै जसोको, त्यसैले चाहिँ एकदमै रमाइलो गरी मान्छौँ हामी दसैँ। र दसैँपछि अब लगत्तै 2 हप्तापछि तिहार पनि आउँछ, तिहार अझ धेरै रमाइलो गरी मनाउँछौँ हामी। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, नारीसँग सम्बन्धित, महिलासँग सम्बन्धित विषयवस्तुमा हामी चर्चा गर्छौँ र आज पनि केही त्यस्ता चर्चाहरू गरिन्छ अहिलेको समसामयिक प्रसङ्गको कुरा। जस्तै अब नोभेम्बर 8 भोलिदेखि कार्तिक सुरु भयो। कार्तिक 23 गते अमेरिकामा प्रेसिडेन्ट को चुनाव हुँदैछ, राष्ट्रपतिको चुनाव। एकदमै लामो प्रक्रिया हुन्छ, करिब करिब एक वर्ष लामो प्रक्रियापछि चुनिने राष्ट्रपतिको बारेमा अहिले संसारभरि नै एकदमै धेरै मानिसले कुरेर बसेको छ। यसको बारेमा पनि केही कुराकानी गर्छौँ भने महिलाहरूलाई हेर्ने दृष्टिकोण विशेष गरेर सञ्चार माध्यममा अझै पनि फेरिएको छैन। नेपालको कुरा गर्ने हो भने हुन त विश्वभरि नै अझै पनि खासै एकदमै रेडिकल चेन्जेस भएको छैन। जो महिला एकदमै भनौँ आफै सचेत भएर लेखिने महिलाहरू बाहेक महिलाले नै महिलाको बारेमा लेखिएको आर्टिकलहरू वा न्युजहरू पनि खासै त्यति अरूको लागि चाहिँ इन्सपिरेसनल हुन सकेको छैन। यस्तो सन्दर्भमा एउटा नेपालको नारी सम्बन्धी, महिला सम्बन्धी भनौँ पत्रिकामा चाहिँ लेखिएको लेखको बारेमा छोटो चर्चा गर्छु म र त्यसै गरी काम लाग्ने टिप्सहरूको बारेमा पनि कार्यक्रममा राख्नेछु। कार्यक्रम प्रीति आजका नारीमा पहिलो गीत मैले आज लिएँ बबिता मानन्धरको आवाज, कृष्ण अविरलले लेख्नुभएको यस गीतलाई सुरेश मानन्धरले सङ्गीत दिनुभएको छ। शोभा पाण्डेको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अब भने एउटा यस्तो प्रसङ्ग जसले अहिले संसारभरिका मानिसहरू एकदमै धेरै चासो लिएर बसेको विषय छ, त्यो उठान गर्न लागिरहेको छु। अमेरिकाको राष्ट्रपति चुनाव जुन नोभेम्बर 8मा हुँदैछ, यो यसकारण पनि धेरैको चासोको विषय बनेको छ कि अमेरिका विश्वकै सबभन्दा प्रजातान्त्रिक पद्धतिको देश भनेर मानिन्छ र धेरै जसो देशलाई अमेरिका चाहिँ एउटा भनौँ आइडियल देशको रूपमा हेर्छ। संसारभरिका मानिस अमेरिकामा जान चाहन्छ। अहिले पनि नेपालमा डिभी खोलेको छ, यति धेरै लाम हुन्छ सबै डिभी भर्ने ठाउँमा। त्यसले पनि देखाउँछ नेपालीहरू पनि जस्तो गरेर जे गरेर जुनसुकै पदमा काम गरिरहेको सरकारी कर्मचारी होस् वा भनौँ राजनीतिक तहमा माथि पुगेका मानिससम्म पनि अमेरिकामा गएर बसेको उदाहरण छ। नेपालमा मात्र होइन, सबै जस्तो विकासशील र इभन विकसित देशका मानिसहरू पनि अमेरिका बस्न चाहन्छ र अमेरिकामा हुने राष्ट्रपति चुनावलाई चासो दिएर नहेर्ने त कोही पनि नहोला। र यो वर्ष चाहिँ भनौँ यसपालिको चुनावमा यसकारण पनि धेरै अर्थ राख्छ कि यसपालि पहिलोपल्ट महिला राष्ट्रपति हुने चान्सेस चाहिँ हाई छ। अहिले जुन तरिकाको क्याम्पेन भइरहेको छ, प्रेसिडेन्सियल क्याम्पेन, त्यसले पनि हिलरी क्लिन्टनलाई धेरै बलियो बनाएको छ भनेर इभन हिलरीको जुन अपोनेन्ट पार्टी छ रिपब्लिकनका मानिसहरू, नेताहरूले पनि भन्न थालेका छन्। त्यो किन त भन्दा डोनाल्ड ट्रम्प यहाँलाई थाहै छ होला, अरबपति, अहिले राष्ट्रपतिको उम्मेदवारमा हुनुहुन्छ, तर यति धेरै महिलालाई दुर्व्यवहार गरिएका कुराहरू सोसियल साइट्सहरूमा भाइरल भए र त्यति मात्र होइन, सोसियल साइट्समा भाइरल भएको मात्र होइन, इभन अहिले आएर अहिलेको स्पिचमा पनि अहिले पनि आफ्नो अपोनेन्ट महिला हिलरी क्लिन्टनलाई ह्यारेस गर्न अझै पनि छोडेको छैन। त्यस्तो एटिट्युडले गर्दाखेरि एक प्रकारले चाहिँ अहिले पनि, अहिले 21औं शताब्दी भने पनि महिलाको चाहिँ हक अधिकारको जतिसुकै कुरा गरे पनि अमेरिका जस्तो देशका अरबपति मानिस जुन राष्ट्रपति उम्मेदवार छन् ले शुद्ध यस्तो सोच राख्न सक्छ भने अरू पुरुषहरूको त के कुरा गर्ने होला भनेर एकातिर यस्तो कुरा आइरहेको छ भने यस बीचमा अहिलेको राष्ट्रपतिको श्रीमती फर्स्ट लेडी मिसेल ओबामा चाहिँ एकदम अहिले भाइरल भएकी छिन्। उनी के कारण भाइरल भएको भन्दाखेरि उनले गत बिहिबार एउटा हिलरी क्लिन्टनको पक्षमा एकदमै राम्रो स्पिच दिए। करिब 28 मिनटको स्पिचमा उहाँले यति राम्ररी कुराहरू गर्नुभएको छ, जुन डोनाल्ड ट्रम्पले गरेर त्यहाँ उब्जिएको वातावरणलाई उहाँले चाहिँ एकदमै राम्ररी पोर्ट्रे गर्नुभएको छ र यदि हिलरीको अपोनेन्ट जित्यो भने के हुन सक्छ भन्ने कुरामा पनि एकदमै राम्ररी एकदम साधारण मानिसलाई छुने गरी बोल्नु भएको छ। उहाँको शब्दमा भन्नुपर्दाखेरि जसरी अहिले महिलाहरूलाई चाहिँ यौन दुर्व्यवहार गर्न सामान्य कुरा हो भन्ने कुराहरू बाहिर आए, यदि यो कुरा हाम्रो छोराछोरीले सुन्दै आएका छन् नि त, त्यसले यदि हिलरीको अपोनेन्टले जित्यो भने हाम्रा छोराहरूले कोही पनि महिलालाई जे पनि गर्न सक्छ भन्ने कुरा बुझ्छन् भने हाम्रा छोरीहरू त्यसैको लागि जसले जे गरेर पनि सहेर बस्नुपर्छ, हामी त्यसैको लागि चाहिँ जन्मिएको हौँ भनेर बुझ्छ। त्यसरी हिलरीलाई चाहिँ जिताउनु पर्छ भनेर एकदमै राम्ररी बोलेको छ। यो स्पिच चाहिँ मलाई यसकारण पनि तपाईँहरूसँग यो स्पिचको बारेमा बोल्न मन लाग्यो कि हाम्रा राजनीतिक नेताहरूले चाहिँ एकपटक भए पनि मिसेल ओबामाको यो स्पिच सुन्नुभयो भने धेरै राम्रो हुन्छ। यति शिष्ट भाषामा आफ्नो भनौँ अपोनेन्टको कुरा एकपटक पनि अपोनेन्टको नाम डोनाल्ड ट्रम्पको नाम एकपटक पनि उच्चारण नगरिकन उहाँले भन्नुभएको नराम्रा कुराहरूलाई कसरी सकारात्मक रूपमा आफ्नो पक्षको उम्मेदवारको लागि बोलिन् उनले भनेर एकदमै राम्रो हुनसक्छ। हुन त अब धेरैले भन्ला अब यो स्पिच त मिसेल ओबामाले आफूले लेखेको होइन, बोलेको मात्र होला, लेखेको त अरूले होला। हाम्रा पनि त नेताहरू कोही मन्त्री हुनासाथ सल्लाहकारहरू राख्छन् त, प्रेस सल्लाहकार, के के सल्लाहकार, तर सल्लाहकार भन्दा पनि धेरै चाहिँ स्टाफको रूपमा उहाँहरूलाई सायद ट्रिट गरिन्छ। त्यसले गर्दाखेरि प्रपर रूपमा आफूलाई सल्लाह दिन सक्ने वा जुनसुकै अब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मका जुनसुकै पोस्टमा बस्नुभएका हाम्रा नेताहरू हुनुहुन्छ, उहाँलाई सही रूपमा बाटो देखाउने भन्दा पनि उहाँहरूको स्टाफको रूपमा मात्र काम गर्ने जुन प्रवृत्ति छ नेपालमा, सायद त्यसले गर्दाखेरि धेरै पटक हाम्रा नेताहरूले बोलेको कुरा हास्यास्पद हुन्छ र धेरै जनताहरूले चाहिँ त्यो कुरालाई मिमिक्री गर्न एउटा चाहिँ टुलको रूपमा पाउँछन्। यस्तो अवस्थाको अन्त्य हुनुपर्छ र हाम्रा भनौँ न अहिले महिलाहरूको लागि एकदमै प्रेरक जस्तो लाग्यो मिसेल ओबामाको यो स्पिच। कोही पनि महिलाले रिलेट गर्न सक्छ। हामी अब सामान्य रूपमा जुनसुकै देशमा बसेका महिलाले पनि आफ्नो जीवनकालमा यौन दुर्व्यवहार र अन्य दुर्व्यवहार नखेपेको कोही पनि महिला हुँदैन, कोही कोही मात्रै होला। अदरवाइज घरभित्रै, घर बाहिर, स्कुलमा, कलेजमा, बाटोमा, अफिसमा, जहाँसुकै पनि यौन दुर्व्यवहार खेपिरहेको हुन्छौँ, अरूको दुर्व्यवहार हामीले हेरिरहेको हुन्छौँ। सो सबै महिलाको लागि चाहिँ इन्सपिरेसन हुनसक्छ भनेर आज यो कुरा सेयर गरेँ कार्यक्रम प्रीति आजका नारीमा। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। कार्यक्रममा अब भने अर्को एउटा प्रसङ्ग, विशेष गरेर महिलाहरू जति राम्रो काम गरे पनि, जतिसुकै रोल मोडल भए पनि मिडियामा चाहिँ ठाउँ पाउँदैन। यो नेपालको मात्र होइन, यो विश्वभरिकै तितो सत्य हो। हुन त पर्सेन्टेज कम बेसी होला, नेपालमा सायद अझै कम छ, विश्वमा अरू अरूतिर अलि धेरै छ, वा बाहिर चाहिँ अब वुमेन महिलाहरूले नै चलाउने मिडियाहरू सायद स्ट्रङ छ, वा मेन स्ट्रिमिङ मिडियामा महिलाहरू सशक्त छन्, त्यसैले अलि धेरै आउँछ भने नेपालमा त्यो अवस्था पनि छैन। सेप्टेम्बर इस्यु, अब अक्टोबर आज 16 भयो, सेप्टेम्बरभन्दा दसैँ अगाडि निस्किएको नेपालको राष्ट्रिय मासिक महिला सम्बन्धी निस्किने मासिक पत्रिकामा एउटा एकदमै रिग्रेसिभ टाइपको महिलाहरूको लागि चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने टाइपको एउटा आर्टिकल निस्किएको छ, जुन अहिले अलिकति भाइरल भएको छ विशेष गरेर सोसियल साइटमा। टाइटल एकदमै राम्रो छ, सबैलाई प्रेमले जित्नुपर्छ भन्ने टाइटल राखिएको छ, तर त्यसभित्रको कन्टेन्ट चाहिँ एकजना नयाँ दुलही, एकजना महिला जब दुलही हुन्छ, बुहारी हुन्छ, त्यसपछि चाहिँ के के गर्ने भनेर एकदमै इन्स्ट्रक्टिभ आर्टिकल लेखिएको छ र हुन त पुरुषले लेखेको आर्टिकल हो यो। पुरुषले आफ्नै नजरले हेर्छ होला, महिलाहरू चाहिँ जहिले सबअर्डिनेट हुनुपर्छ, जहिले पुरुषको अन्दरमा बसेर काम गर्नुपर्छ, त्यस्तो चाहिँ सोच्छन् होला र त्यही आर्टिकल त्यही कुराहरू पोर्ट्रे भएको छ। यो एउटा खालि इक्जाम्पल हो। यस्ता धेरै कुराहरू लेखिन्छ महिला सम्बन्धी नै भनेर निकालिएका पत्र पत्रिकाहरू वा पेजेसहरूमा पनि यस्ता कुराहरू आउँदाखेरि चाहिँ अलिक खिन्न लाग्छ। किन महिला सशक्तिकरणको कुरा गर्नु पनि अहिले आएर अहिले 21औं शताब्दीमा जब हामी महिला पुरुष एक हुन्, महिलाले गर्न नसक्ने के पनि काम छैन, जे जे पुरुषले गर्न सक्छ ती सम्पूर्ण महिलाले गर्न सक्छ भनिरहेको बेला फेरि आएर भनौँ अब महिलालाई चाहिँ कसरी बुहारी हुने, कसरी राम्रो बुहारी हुने भन्ने टाइपको यस्तो आर्टिकल आएर पक्कै पनि ऊर्जा थप्दैन। त्यसैले अलिकति लेख्ने मानिस र अब यस्ता कुराहरू प्रकाशित गर्ने वा ब्रोडकास्ट गर्ने मिडियाले पनि सोच्नुपर्ने बेला आएको छ कि अहिलेको महिलाहरू भनेको खालि एकदमै स्टेरियोटाइप्ड, जुन पहिला हाम्रो हजुरआमा अझ हजुरआमाको हजुरआमाले गरेको रोलमा मात्र होइन, अहिले सबै रोलमा फिट छन् र महिलालाई चाहिँ साधन सामानको रूपमा मात्रै अब्जेक्टिफाई गर्ने भनिन्छ नि, सामानको रूपमा, अझ धेरै मिडियामा त सेक्सुअल अब्जेक्टको रूपमा चाहिँ पोर्ट्रे गर्ने, एकदमै भनौँ महिलालाई चाहिँ सकेसम्म कसरी हुन्छ एक्सपोज टाइपले चाहिँ प्रेजेन्ट गर्ने, लुगाहरू सकेसम्म कमभन्दा कम लगाएर फोटो सेसन गर्ने र त्यसैको आधारमा चाहिँ पत्र पत्रिका बिकाउने त्यस्ता पत्रिकाहरू पनि छन्। तर अहिले अलिकति सेन्सिटिभ हुने बेला आएको छ। जसले यस्तो आर्टिकल लेख्नुहुन्छ, जसले त्यस्तो फोटो खिच्नुहुन्छ, उहाँको घरमा पनि त महिला हो नि, उहाँ पनि त महिलाकै पेटबाट जन्मेको हो नि त। त्यसैले अलिकति महिलालाई सम्मान गर्ने कल्चर हामीले अहिले पनि हाल्न सकेनौँ, अहिले पनि अगाडि ल्याउन सकेनौँ भने खालि कुरामा मात्र सीमित हुनेछन् महिला र पुरुषका अधिकारका कुरा। कार्यक्रममा अर्को गीत जोडौँ। अबको पालो मैले लिएकी छु तुलसा रोकाको आवाज। तुलसा रोकाले आफैले लेखेको र आफैले कम्पोज गरेको यो गीत। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराजजी। र कार्यक्रमको अन्तमा एउटा टिप्स म तपाईँलाई दिन चाहन्छु। टिप्स चाहिँ नर्मली अब अहिले दसैँ सकिएको छ, तिहार आउँदैछ, चाडबाड हुँदैछ। चाडबाड भयो भने हाम्रो घरको रेफ्रिजरेटर अलि धेरै सामान हामी कोच्छौँ रेफ्रिजरेटरमा। र नेपालमा अब लोड सेडिङ भइरहेको छ, हुन त दसैँमा त बत्ती गएन, तर आजदेखि सायद जान सुरु भयो होला। जे होस्, हामी अब यदि अब अरू बेला पनि त्यस्तै गरी रेफ्रिजरेटरमा चाहिँ एकदमै सामानहरू राख्ने तपाईँको बानी छ भने एउटा कुरा चाहिँ हामीले के थाहा हुनुपर्छ भने जब लोड सेडिङ हुन्छ वा कुनै कारणले रेफ्रिजरेटर अफ हुन्छ, त्यो बेला चाहिँ रेफ्रिजरेटरको टेम्परेचर बिस्तारै चिसोबाट तातो हुँदै आउँछ र त्यसमा जुन जमेको खाना विशेष गरेर फ्रिजरमा राख्नुहुन्छ भने जमेको खाना पनि के हुन्छ भने बिस्तारै पग्लेर त्यो आइसहरू पग्लेर नर्मल हुन्छ र नर्मल भएको धेरै समयसम्म रह्यो भने त्यसमा ब्याक्टेरियाहरू चाहिँ जान सक्छ, त्यसै प्रड्युस हुन्छ। ब्याक्टेरिया भनेको छेउछाउमा बसिरहेको ब्याक्टेरिया पनि फेरि रिभाइभ हुनसक्छ, त्यसले खाना बिगार्न सक्छ र फेरि त्यो भनौँ बत्ती आएपछि वा रेफ्रिजरेटर ठिक भएपछि अन भएपछि कहिले अफ पनि हुन्छ होला बिर्सेर, अन भएपछि फेरि जम्न थाल्छ र हामीलाई थाहै हुँदैन। यस्तो प्रकारले खाना राखिएको धेरै पटक चाहिँ त्यो खाना कुलबाट फेरि वार्ममा आउने, वार्मबाट हटमा आउने, फेरि कुल आफै कुल हुने, त्यस्तो प्रोसेसमा गयो भने खानामा चाहिँ टक्सिन्सहरू प्रड्युस हुन्छ। विशेष गरेर काँचो मासु तपाईँ राख्नुहुन्छ भने काँचो मासुमा चाहिँ टक्सिनहरू हुनसक्छ। यो कसरी पत्ता लगाउने त? रेफ्रिजरेटरले राम्ररी प्रपरली काम गरेको छ कि छैन कसरी पत्ता लगाउने? हामी राति पनि उठेर फ्रिज चलिरहेको छ कि छैन भन्ने हेर्न त पक्कै पनि सक्दैनौँ, तर एकदमै सजिलो एउटा तरिका छ, यो तपाईँसँग सेयर गर्न मन लाग्यो। यसलाई चाहिँ कोइन कप टेस्ट भन्दा हुन्छ। एउटा कपमा वा एउटा कुनै बाउलमा, कुनै कचौरामा चाहिँ पहिला पानी राख्नुहोस्, त्यो पानीलाई चाहिँ फ्रिजरमा राखेर जमाउने फर्स्टमा ढिक्का, अब त्यो बरफ हुनु पर्यो। जमेपछि त्यसको माथि एउटा कोइन राख्ने र तपाईँले 2-3 दिनपछि वा तपाईँलाई शङ्का लाग्यो कि मेरो फ्रिज बन्द भयो वा लोड सेडिङ हाम्रो देशमा कहिलेकाहीँ चाहिँ भनौँ न 8 घन्टा 6 घन्टा मात्र होइन, बिग्रेर 12 घन्टा पनि बत्ती आउँदैन, त्यस्तो भयो जस्तो लाग्यो भने तपाईँले फ्रिजर खोलेर हेर्दाखेरि यदि त्यो कोइन टपमै छ, त्यो क्वाइन चाहिँ टपमै छ भने तपाईँले के जान्नु पर्यो भने तपाईँको फ्रिजभित्रको सामान चाहिँ बिग्रेको छैन वा त्यो सामान चाहिँ अल्टर हुन पाएन भनेर सोच्दा हुन्छ। होइन, बिचमा त्यो क्वाइन चाहिँ खसेर बिचसम्म पुगेको छ, बिचमा पुगेर फेरि जमेको छ भने त्यतिसम्म गर्दा चाहिँ अझ खान हुन्छ, किनभने राम्ररी मेल्ट हुन पाएन त्यहाँभित्रको आइस भनेर तपाईँले थाहा पाउनु पर्यो। तर यदि त्यो क्वाइन चाहिँ त्यो कप वा त्यो बाउलको पिँधमा छ भने तपाईँले थाहा पाउनु पर्यो कि तपाईँको खाना सायद खानको लागि जुन तपाईँले राख्नुभएको छ ती खानाहरू चाहिँ खानको लागि योग्य भएन वा फ्रिजबाट चाहिँ त्यसलाई निकाल्नु पर्यो। एकदमै सजिलो छ, यो तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ भनौँ फ्रिजरमा, स्पेसली फ्रिजरमा चाहिँ धेरै कुराहरू राख्नुहुन्छ भने कहिलेकाहीँ के पनि हुन्छ भने फ्रिजरमा, जस्तै मलाई पनि भएको छ त्यस्तै, मैले चाहिँ रेडिमेड मोमोहरू लगेर फ्रिजरमा राखेँ, केही दिनपछि बनाउँछु भनेर निकाल्दाखेरि सबै ढिक्का परिरहेको। त्यसको अर्थ के हो भने त्यो मेल्ट भयो, जुन छुट्टा छुट्टै त्यसलाई भनौँ सुकाएर चाहिँ प्याकिङ गरेको हुन्छ, मेल्ट भएपछि त्यो सबै एकअर्कामा टाँसिएर जम्यो, अर्थात् त्यो खान लायक भएन। त्यसैले यो जान्न चाहनुहुन्छ भने यो क्वाइन कप टेस्ट एकदमै सहज र सजिलो हुन्छ कि तपाईँको फ्रिजरमा भएको खानेकुरा कतिको राम्रो छ। र जाँदा जाँदै अन्तमा नेपाली महिला क्रिकेट टोली एसिया कपको लागि छनौट भएको छ। कङ्ग्रेचुलेसन्स। यसबारेमा न्युज पक्का पनि तपाईँले सुनिराख्नु भएको छ होला। जे होस्, महिलाहरूले पनि केही गर्न सक्छ भनेर बारम्बार यस्ता घटनाहरूले देखाउँछ। कुनै कुनै बेला फुटबल टोलीले एकदमै भनौँ मजाले राइजमा आउँछ, नेपाली महिलाको कुरा गर्दैछु। र अहिले चाहिँ नेपाली क्रिकेट टोलीको पालो एसिया कप जुन यही वर्षको नोभेम्बरमा हुँदैछ, आगामी नोभेम्बरमा, अब आउने नोभेम्बरमा हुँदैछ, त्यसको लागि छनौट भएको छ। कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस पनि। एसिया कपको कप उचाल्नको लागि चाहिँ हाम्रो नेपाली महिला क्रिकेट टोली सफल रहोस्। कार्यक्रम प्रीति आजका नारीको अन्तिम गीत निशा देसारको आवाज, छिन्नलताले लेख्नुभएको यस गीतलाई भानुभक्त ढकालले सङ्गीत दिनुभएको छ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि नवराजजीलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.